हेलो गुड मर्निङ सबैलाई। आज पनि फेरि छोटो मिठो भ्लग लिएर म आउँदैछु। आज चाहिँ हामी जाँदैछौँ नेपालगञ्ज। नेपालगञ्ज चाहिँ के गर्न जाँदैछौँ भनेर चाहिँ हामी पछि थाहा हुनेछ हाम्रो, होइन। नेपालगञ्ज चाहिँ हामी के कामले जाँदैछौँ पुरा भिडियो हेर्नु होला। किन जाँदैछौँ, के के गर्न जाँदैछौँ भनेर चाहिँ फुल भिडियो हेरेपछि थाहा पाउनेछ। अहिले चाहिँ हामीलाई अलिकति हतार छ, त्यसैले चाहिँ हामी सबै रेडी छ। मोबाइल यहाँ चार्ज लगाएको छ होइन, हेलमेटहरू सबै रेडी छ। त्यही भएर हाम्रो निस्किनु पर्ने हुन्छ छिटो। हामी चाहिँ सबै रेडी भइसक्यौँ, उनी पनि रेडी छन्। हल्का जुत्ता लाउनु छ होइन, कोठामा गएर जुत्ता लाउँछन् उनले। सो फुल भिडियो हेरेपछि थाहा पाउनुहुन्छ कि आज हामी नेपालगञ्ज किन जाँदैछौँ। Let's the go. Video चाहिँ अब हामी गइसकेपछि बाइकमा बोलाउँला होइन, बाइकमा कुराहरू गरौँला, कहाँ पुग्यो के पुग्यो होइन, त्यो सबै भिडियोमा हेर्नुहुन्छ। अहिले चाहिँ अलिकति हतार छ, अलि ढिलो उठ्यौँ हामी। आज हामी बिहान 7 बजे निस्किने भनेको, अहिले चाहिँ हामी कति बज्यो, 8:30 भइसकेको रहेछ। त्यही भएर सो हामीलाई आज अलिकति ढिलो भयो, त्यसैले चाहिँ हामी जान्छौँ। सो बाटोमा कुरा गरौँला र उहाँ गइसकेपछि किन गयो भनेर चाहिँ फुल भिडियो हेर्नु होला, भिडियोमा आउनेछ। हस् त। इलेक्ट्रोनिक पसल जे पनि पाइन्छ यहाँ सामानहरू। तपाईँहरूलाई थर्मोसहरू चाहिएको छ भने थर्मोसहरू, चस्मादेखि लगाएर डिजेदेखि लगाएर हाम्रो विजयले सारा बेच्छन् सामान। सो आइदिनु होला चाहिएमा। हाम्रो यही 9 17 नम्बरको बजारमा हो। सो हाम्रो अङ्कित भाइ हुनुहुन्छ चाहिँ। यो चाहिँ ग्यारेज, हाम्रो मेन ग्यारेज हो यो हाम्रो चाहिँ, बस्ने आउने टक्क। पहिला सानो थियो उतापट्टि एउटा, पहिला चाहिँ यता सानो थियो यतापट्टि, यो माथि सानो थियो यसमा, यो माथि, त्यसपछि यता चाहिँ सारेको कोठा ठुलो बनाएको मस्त देखियो। अहिले चाहिँ राम्रो भयो, त्यस प्रगति गरिरहेछन् साथीहरूले। आज नयाँ केसर हेयर कटिङ। सो दाइले चाहिँ बिहान बिहानै कपाल काट्न सुरु गरिसक्नु भएको छ हाम्रो दाइले। दाइको छोरो दाइले चाहिँ सुरु सुरु कसैलाई कपाल कटिङको आवश्यकता छ भने हाम्रो केसर हेयर कटिङलाई सम्झिँदा हुन्छ। सो गाइस सबैजनाले केसर हेयर कटिङलाई सम्झिँदाखेरि हुन्छ। कटिङ चाहिँ बबाल बबाल काट्नुहुन्छ दाइले टक्क बिहान बिहान। दाइ फर्स्ट कस्टमर हो? हँ? दाइको फर्स्ट कस्टमर चाहिँ सानो भाइ रहेछ। दाइले पसल खोलेको नि धेरै भएन, 7-8 महिना भयो होइन। टक्क पसल खोलिदिनु भयो। बाल कटिङको लागि चाहिँ हामी चाहिँ मेरो गाउँको चाहिँ सबैजना यहीँ मेरो गाउँकै हुनुहुन्छ दाइ। केसर हेयर कटिङ बबाल बबाल काट्नुहुन्छ, जस्तो भने त्यस्तै, हजुरको इच्छा जस्तो छ काट्नलाई त्यस्तै काटिदिने। घाम पनि यति माथि आइसक्यो यार, नेपालमा जाने भने।
चारजना हुन्थ्यो त।
को जान्छ र अर्को?
मोहनलाई लिएर आइज।
कहाँबाट जान फोन गरेर लिएर
म फोन गरिदिन्छु त, जान।
यिनलाई पठाइदिएन, यिनले देख।
तँ चिनेको जान एकछिन, के हुन्छ र? चारजना जाम्ला त मजाले। चारजना
नै यता यस्तो हो क्या, यता सुन मेरो कुरो। मेरो यो गाडीको ऊ हाल्न छ, म यहाँ डाक्टरकोमा हाल्छु, तिम्रो अगाडि हिँड्दै गर्नु, तिमीलाई म भेटाइहाल्छु के। तर अनि जा यसको बनाउनु छ लगभग आधी घन्टा जति लाग्छ।
के हाल्ने र?
त्यही त भनेको, तिम्रो जाँदै गर्नु, म आउँछु पछि पछि भनेको के।
भेटाइहाल्छ।
भेटाइहाल्छु भनेको।
हिजो हरनमा ओइ, हिजो पल्टेर हरनमा असर परेछ बे। अहिले त यस्तो, अघि त यस्तो टाढो घाम लाग्थ्यो, अघि तपाईँहरूलाई मैले घाम पनि देखाएको थिएँ होइन। अहिले यसो घाम पनि यस्तो कुहिरो लाग्दिरहेछ क्या ठाउँको ठाउँ। अहिले भर्खरै कि भर्खरै पुरा ढुडी लाग्थ्यो कि, यस्तो जाडो के भन्ने यार। अघि भर्खरै त्यति टाढो घाम लागेको म दङ परेँ कि अहिले ठाउँको ठाउँ पुरा कुहिरो लाएर यस्तो भइदियो। मा कसम म त अचम्म लाग्यो यार, त त्यो कुहिरो लाएर पुरा यो चाहिँ घाम लाग्छ, जे होस् एकछिनलाई तर्साएको होला होइन। एमा तेल हाल्न गएछ यिनीहरू त यार। यस्तो जाडो भएछ आज त लङ सफरको लागि हिँडेको मा कसम यस्तो जाडो भएछ कि पुरै छोडिदिउँ यार। हेर त यो यस्तो भइदियो कि अहिले भर्खरैको भर्खरै हेर त यो के देखिएको छैन यहीँबाट यति। के गर्छ क्या यार। साइकल हल्का पछाडि गर्नु त दाइ, दाइ साइकल हल्का पछाडि गर्नु त, लैजानु लैजानु अगाडि। नेपालगञ्ज पनि आइयो फाइनल्ली। यो बागेश्वरी मन्दिर हो है, बागेश्वरी मन्दिर। जय होस् प्रभु, रक्षा गरौँ।
मलाई जानुपर्ने भेरी अस्पताल, नर्सिङ होम त यो हो। जय होस् भगवान। यो भेरी अस्पताल, भेरी अस्पताल हाम्रो यो सरकारी अस्पताल हो है, सरकारी अस्पताल भेरी। नेपालगञ्ज मन्दिर बिचमा मन्दिर बनाइदियो। यसरी बाटोमा गाडी राख्न दिनुपर्ने कि नगरपालिकाले यार। खानासाना खायौँ होइन, खानासाना खाएको चाहिँ भिडियो चाहिँ भएन। सो खानासाना खाइयो, त्यही हो। खाना चाहिँ खानु पर्यो। केटाहरू कता गए, पछाडि आउँदैछन् कि। सिधै निस्के, सिधै सिधै निस्के। यो बस पार्क जाने रोड हो यो चाहिँ। बस पार्क जाने यतातिर हो, यता चाहिँ मेन रोड हाइवे निस्किन्छ काठमाडौँ कोलपुर जाने रोड चाहिँ त्यहाँ अगाडि छ। सो यो चाहिँ बिपी चोक नै हो, के अरे पुष्पलाल चोक भन्छ यसलाई चाहिँ होइन।
धेरै अगाडि आयौँ क्या यार। त्यो महालक्ष्मी लेखेको छ क्या एउटा यार, यो होटलभन्दा पछाडि नै हो के, यो होटलभन्दा पछाडि नै हो क्या यार। हाँ, यहीँबाट जाऊँ छेउछेउ, के हुन्न, यहीँबाट जाऊँ छेउछेउ।
बन्द
बन्द हो महालक्ष्मी त्यहाँनिर, कहाँनिर हो,
हामीले हेरेको भन्दा उता छिटो
कहाँ जाने त अब? जाऊँ न, भित्रै हाल न, भित्रै भित्रै हाल के। पल्सर त नले नि, पल्सर नले नि, एफजेड छैन। कहाँ यो कति अरे यसलाई? 135 85 है। अन गर त। सो यहाँ तल होला। ठिकै त छ यो पनि बे, तेरो लागि ठिकै छ, तेरो लागि ठिकै छ, यताउता दौड्ने।
हो नि नै त्यो एमटी लिनुभन्दा भाइले भन्दा कि भिटो लिनु छोड्दै एमटी किन त्यो महँगो गाडी छ त्यत्तिकै बेकार।
एमटी लिने भने खाले तिमीले?
भाइले भन्दा एमटीले भन्दा त म छोडिदियो, त्यो नलिने भन्दा त्यही त क्या वाइ यार, त्यो न खर्च मात्रै के
एमटी किन लिनु पर्यो मैले?
टाढा हिँड्दाखेरि बहुत भगुन त त्यो चलाउनु पनि
यार, त्यो अनि यार बेकार यार।
यताउता हिँड्दा न मैले।
अहिले अरूले माग्लान् हो कि नै माग्लान्, त्यो गर्लान् हो कि नै भन्न सकिन्न। त्यो अर्को बसन्ती राख्नु पऱ्यो त्यो अनुसार हो। एक भिटो लैजाऊँ, त्यो ब्ल्याक कलरमा छ, त्यसलाई राम्ररी बार्गेनिङ
कहाँनिर छ?
होइन, त्यो
गरौँ।
कहाँनिर?
अहिले लैजाउँ न, पहिला के हो कुन गाडी फिक्स गरेर न त्यो दुइटामा एउटा।